नमस्ते, नमस्ते, सबैलाई नमस्ते, हैन। अब आज हामी फेरि यो ऐनकै टपिकलाई अलिकति निरन्तर गइरहेछौँ है। अब यो एक्टलाई किन जोड दिइरहेको हो भन्दाखेरि विगतको केही दिनदेखि हामी एक्ट मात्रै लिइरहेको छौँ, होइन? किन भन्दाखेरि एक्जाममा डिसाइड क्या, तपाईँको एक्जाममा नाम निस्किने ननिस्किने भन्ने कुरा डिसाइड गर्ने भनेकै एक्टले हो क्या, होइन? यदि तपाईँको एक्ट राम्रो भएको छ भने चाहिँ तपाईँको चान्सेस बढी हुन्छ। किन सबैले बिगार्ने भनेकै एक्ट हो, होइन? धेरैले, अधिकांशले बिगार्ने भनेको एक्ट हो, म्याथ हो अनि कम्प्युटर हो, होइन? ती तिनवटा मध्ये, होइन, सबसे गाह्रो भनेको, कठिन भनेकै एक्ट हो क्या। एक्ट पढ्न सबैलाई गाह्रो हुन्छ, होइन? त्यही भएर हामी यो एक्टलाई नै सकभर सजिलो रूपमा चाहिँ सजिलो तरिकाले हजुरहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ लिएर आइरहेको छौँ, होइन? आज हामी इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, होइन, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टभित्रको एउटा important question, offences related to computer, होइन? अफेन्सेस रिलेटेड टु कम्प्युटर, होइन? कम्प्युटरसँग सम्बन्धित अफेन्सेस के के हुन् भन्ने क्वेसन आउन सक्छ। अब यदि सिलेबसमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छैन, होइन, सिलेबसमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छैन तर कम्प्युटरको पोर्सन छ भने चाहिँ यो क्वेसन इम्पोर्टेन्ट हो, होइन? यो जहाँ पनि काम लाग्छ है। तपाईँको अब यो राष्ट्र ब्याङ्कमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छैन नि त, होइन? त्यही पनि यो क्वेसन आउन सक्छ नि त। कम्प्युटर भन्ने त टपिक छ नि त, होइन? एक्जाममा आएपछि अब के गर्ने त? रोएर भएन, कराएर भएन, ठिक छ। सो अब एउटा छोटो टपिक छ, हेरिहालौँ, सिकिहालौँ, होइन? यसको अफेन्सेस के के हो र त्यो अफेन्स गरे बापतको पनिसमेन्टहरू के के छन् भन्ने कुराहरू हेरिहालौँ है। हेर्नु त, कहाँनिर छ भन्दाखेरि इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको दफा सेक्सन 44 देखि सेक्सन 53 सम्म छ है। सेक्सन 44 देखि सेक्सन 53 सम्म छ। तपाईँले सबैलाई एउटा एउटा गरेर छुट्याएर सेक्सन, यो सेक्सन 44, यो सेक्सन 43, 40, यो 45, 46, 47, 48 भनेर नलेखेर सिधै सुरुमा, होइन, सेक्सन 44 देखि सेक्सन 53 सम्म दिएको छ अफेन्सेसहरू भनेर लेखिदिनु भयो भने सहज हुन्छ। त्यति गर्दा पनि हुन्छ, होइन? सेक्सन मेन्सन गरिदिनु भयो भने कम्पिटेटिभ एडभान्टेज गेन हुन्छ क्या, होइन? ल हेर्नु है, यही हो अफेन्सेस के के हो भन्दाखेरि यो सर्टकट हो, पुडिक एफएल नन फ्रड एबेट भनेर याद गर्ने हो, होइन? अब तपाईँलाई सहज लाग्छ, जसरी सहज लाग्छ त्यसरी नै तोडमोड गर्नुहोस्, होइन? आफै एउटा सिग्निफिकेन्ट लेभल अफ टाइम छ तपाईँसँग, होइन? सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम छ तपाईँसँग भने चाहिँ तपाईँ आफै एकचोटि त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको अफेन्सेसहरू हेर्नुहोस्, मजाले हेर्नुहोस्, खासै गाह्रो छैन, होइन? अनि आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै सर्टकटहरू बनाउनुहोस् अनि याद गर्नुहोस्, होइन? होइन भने चाहिँ यहीलाई याद गर्दा हुन्छ, होइन? सजिलै छ, पुडिक एफएल नन फ्रड एबेट भनेर सम्झिने हो बास। अब हेर्नु है, यो कम्प्युटरसँग रिलेटेड अफेन्सेसहरू के के हुन्छ होला त? यसो सामान्य रूपमा सिम्पली हामी इमेजिन मात्रै गरौँ न। हेर्नु है, एउटा के हुनसक्छ? कम्प्युटरको मिसयुज हुनसक्छ, होइन? एउटा के हुनसक्छ? अथोरिटी बिना कम्प्युटरको युज हुनसक्छ, होइन? अर्को कम्प्युटरको सोर्स कोडहरूलाई डेस्ट्रोय गरिदिने, होइन? कम्प्युटरको प्रोग्रामहरूलाई डेस्ट्रोय गरिदिने हुनसक्छ, कम्प्युटरलाई नै डेस्ट्रोय गरिदिने हुनसक्छ, होइन? कम्प्युटर इलेक्ट्रोनिक फर्ममा, होइन, इलेक्ट्रोनिक फर्ममा भएको रेकर्डहरूलाई मिसयुज गरिदिने, डेस्ट्रोय गरिदिने हुनसक्छ। पब्लिस गर्न नसक्ने, हेर्नु त, कम्प्युटरमा पब्लिस गरेको हुन्छ नि, कम्प्युटरमा इलेक्ट्रोनिक फर्ममा पब्लिस गर्न नहुने खालका विषयवस्तुहरूलाई पब्लिस गरिदिने, होइन? अनि त्यसपछि कम्प्युटर सम्बन्धी कामहरू गर्नको लागि लाइसेन्स प्राप्त नभइकन ती कामहरू गरिदिने, यस्ता यस्ता अफेन्सहरू हुन् नि त कम्प्युटरसँग रिलेटेड, होइन र? सामान्य के अफेन्सहरू यस्तै त हुन्छन् नि, त्यही कुराहरू ऐनमा छ, होइन? ऐन भनेको हाम्रो वास्तविकता हो कि खासमा, बुझ्नुहुन्छ? एक्ट भनेको जहिले पनि हाम्रो रियालिटी हो, होइन? हाम्रो रियालिटीमा जे छ, हामीले कमन सेन्समा जे लगाउँछौँ नि त्यही कुरा ऐनमा हुन्छ। कमन सेन्समा तपाईँको जे छ, अब ब्याङ्क तथा वित्तीय संस्था खोल्नलाई के के चाहिन्छ होला, होइन? सामान्य रूपमा त्यही त्यही कुराहरू ऐनमा लेखिदिएको हुन्छ, होइन? त्यहाँ नयाँ नयाँ नौलो केही हुँदैन कि, सिम्पली सोसाइटीमा एक्सेप्टेबल स्ट्यान्डर्ड जे हो, होइन, एक्सेप्टेबल स्ट्यान्डर्ड जे हो त्यही हुन्छ। ल हेर्नु है, यो पी भनेको पाइरेट, होइन? पाइरेट गर्ने, डेस्ट्रोय गर्ने, होइन? डेस्ट्रोय गर्ने, अल्टर गर्ने, अल्टर गर्ने, अल्टर गर्ने, अल्टर भनेको बिगार्ने भन्नु खोजेको के, यस्तो लगायतको कामहरू गर्ने के को त भन्दाखेरि कम्प्युटरको सोर्स कोड, कम्प्युटरको सोर्स कोड, सोर्स कोड प्रोग्रामका कोड्सहरू हुन्छ नि, कम्प्युटरमा कोड्सहरू हुन्छन्, विभिन्न प्रोग्रामसँग रिलेटेड कोड्सहरू हुन्छन् नि, ती कोड्सहरूलाई चाहिँ अल्टर गरिदिने भनेको बिगारिदिने, भत्काइदिने, होइन? चोरी गर्ने, पाइरेट भनेको चोरी गर्ने हो, चोरी गर्ने, चोरी गर्ने जस्ता काम गर्ने। के भन्दाखेरि यो विथ विलिङली भनेको जानी जानी, जानी जानी, अर विथ मोनाफाइड इन्टेन्सन्स भन्छ, मोनाफाइड इन्टेन्सन्स, होइन, भनेको ब्याड इन्टेन्सन्स भन्न खोजेको, बुझ्नुहुन्छ?
कम्प्युटरको सोर्स कोडलाई अल्टर गर्ने, डिस्ट्रोय गर्ने विथ ब्याड इन्टेन्सन, होइन? एउटा कुरा यो भयो। त्यसपछि यो भनेको, यु भनेको अनअथराइज युज हो, अनअथराइज्ड युज। कम्प्युटरको के गर्ने भन्दाखेरि अनअथराइज्ड युज गर्ने, तपाईँलाई एक्सेसै छैन, एक्सेस लिइदिने, होइन? अब यो डी भनेको यही हो, डिस्ट्रोय, पाइरेट, अल्टर, होइन, डिमिनिस भ्यालु, गिराइदिने के, कम्प्युटरको भ्यालु गिराइदिने के त भन्दाखेरि अफ कम्प्युटर सिस्टम, कम्प्युटर सिस्टम, होइन? यहाँ के थियो? सोर्स कोड थियो, कम्प्युटरको सोर्स कोड। अब यहाँ कम्प्युटर सिस्टम हो, होइन? सजिलो त छ नि। अनि with willingly or with bona fide intention, willingly or with bona fide intention। अब यहाँ हेर्नु है, यो आई भनेको, होइन, illegal or prohibited content के गर्ने भन्दाखेरि पब्लिस गर्ने, पब्लिस गर्ने। हेर्नु त, इलिगल के, इलिगल गर्ने नहुने, या फिर प्रोहिबिटेड भनेको यदि सरकारले रोक लगाइदिएको त्यसलाई पब्लिस नगर है, अनलाइनमा नराख है, इलेक्ट्रोनिक फर्ममा नराख है भनेको रेकर्डहरू चाहिँ पब्लिस गरिदिने क्या। जस्तै अब तपाईँले हेर्नुहुन्छ नि, अस्ति भर्खर हाम्रो मेयर साहब, काठमाडौँ महानगरपालिकाको मेयर साहब र उपमेयर साहबको चाहिँ यो भिडियो एउटा रिलिज भएको थियो नि, होइन? त्यो इलिगल हो क्या, अनि त्यस्तो गर्न पाइएन नि त, प्रोहिबिटेड कन्टेन्ट हो त्यो, होइन? त्यो कुरा पब्लिस गर्ने, बुझ्नुहुन्छ? अब यो सी भनेको कन्फिडेन्सियालिटी, कन्फिडेन्सियालिटी, होइन? कन्फिडेन्सियल, गोप्य राख्नुपर्ने, गोप्य राख्नुपर्ने केही कन्टेन्ट थियो, त्यो गोप्य राखिएन। इलेक्ट्रोनिक फर्ममा गोप्य हुनुपर्ने कन्टेन्ट थियो, त्यो गोप्य भएन है। अब यो एफ भनेको फल्स हो, फल्स, फल्स डकुमेन्ट सबमिट गरिदिने, इलेक्ट्रोनिक रेकर्ड सम्बन्धी काम गर्छु, होइन, सर्टिफाइङ अथोरिटीको काम गर्छु भनेर फल्स डकुमेन्ट सबमिट गरेर डिजिटल सिग्नेचरहरू एप उ गर्ने के, एचिभ गर्ने, एचिभ गर्ने। तपाईँले, होइन, इलेक्ट्रोनिक रेकर्ड सम्बन्धी काम गर्छु भनेर फल्स डकुमेन्ट सबमिट गरेर लाइसेन्स प्राप्त गर्ने, होइन, डिजिटल सिग्नेचर या फिर लाइसेन्स भन्न सकिन्छ, लाइसेन्स प्राप्त गर्ने, बुझ्नुहुन्छ? होइन, यहाँसम्म बुझिन्छ, खासै गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है। केही कुनै बुझ्नु भएन भने कमेन्ट गर्नु होला है। त्यसपछि याल भनेको लाइसेन्स हो क्या, लाइसेन्स। एउटा विदाउट लाइसेन्स काम गरिदिने, होइन, विदाउट लाइसेन्स काम गरिदिने, लाइसेन्सै नभइकन काम गरिदिने। अर्को चाहिँ के भन्दाखेरि सर्टिफाइङ अथोरिटी भन्ने हुन्छ हाम्रो, होइन? यो लाइसेन्सहरू इलेक्ट्रोनिक रेकर्डसँग काम सम्बन्धित कामहरू गर्नको लागि भनेर लाइसेन्स जारी गर्ने अथोरिटीलाई चाहिँ हामीले के भन्छौँ, संस्थालाई हामीले सर्टिफाइङ अथोरिटी भनेर बुझ्छौँ, होइन? अब यो सर्टिफाइङ अथोरिटीले रिजेक्ट गरेको, होइन, त्यसपछि रिभोक गरेको भनेको क्यान्सल गरेको, या फिर सस्पेन्ड गरेको, या फिर इस्यु नगरेको, होइन, लाइसेन्सको प्रयोग गरिदिने, ठिक छ? यो याल भनेको लाइसेन्स, होइन? एक त लाइसेन्स बिना काम गर्ने, अर्को चाहिँ के गर्ने भन्दाखेरि सर्टिफाइङ अथोरिटीले रिजेक्ट गरेको, सस्पेन्ड गरेको, इस्यु नगरेको, त्यसपछि रिभोक गरेको, होइन, त्यस्ता लाइसेन्सहरूको प्रयोग गरिदिने, बुझ्नुहुन्छ? अब यो नन भनेको नन सबमिसन अफ डकुमेन्ट हो क्या, non submission of document, होइन? सर्टिफाइङ अथोरिटीले, होइन, यही सर्टिफाइङ अथोरिटी जसले इलेक्ट्रोनिक रेकर्ड सम्बन्धी काम गर भनेर लाइसेन्स दिन्छ नि, उसले चाहिँ मागेको बखतमा डकुमेन्टहरू सबमिट नगर्ने। जस्तै तपाईँले काम गरिराख्नु भएको, तपाईँलाई लाइसेन्स कसले दिइराख? सर्टिफाइङ अथोरिटीले। सर्टिफाइङ अथोरिटीले के भन्यो, अहिलेसम्म जे जे काम गरिराखौ त्यसको डिटेल देऊ मलाई, होइन, इलेक्ट्रोनिकली जे जे काम गरिराखौ त्यसको डिटेल देऊ भन्दाखेरि तपाईँले दिनु भएन भनेपछि तपाईँले कहाँ यो नन सबमिसन अफ डकुमेन्ट अनुसारको यो अफेन्स गर्नुभयो कम्प्युटरसँग रिलेटेड, ठिक छ? त्यसपछि यो फ्रड भनेको चाहिँ डिजिटल सिग्नेचरहरू युज गरेर, होइन, डिजिटल सिग्नेचरहरू युज गरेर कम्प्युटर रिलेटेड फ्रड गर्ने, कम्प्युटर रिलेटेड फ्रड गर्ने, बुझ्नुहुन्छ? फ्रड भनेको सिम्पली डिजिटल सिग्नेचरहरू युज गरेर कम्प्युटर रिलेटेड अर इलेक्ट्रोनिक फर्ममा केही फ्रडहरू गर्ने भनेर बुझिन्छ। अबेट भनेको अरूलाई उक्साउने हो कि, अबेट भनेको अरूलाई उक्साउने हो। टु अबेट, होइन, to abet in committing computer related offences भनेर लेख्न सक्नुहुन्छ। To abet in committing computer related offences भनेर लेख्न सक्नुहुन्छ, बुझ्नुहुन्छ? अब यहाँसम्म त भयो, यो अफेन्सको कुरा भयो है। यो यहाँसम्म के कस्तो अफेन्स हुन्छ भन्ने कुरा हो। अब यहाँ हेर्नु है, अब पनिसमेन्ट पनि त हेर्नु पऱ्यो नि, होइन? पनिसमेन्ट पनि त हेर्नु पऱ्यो नि। यो तिनवटा पियुडी भन्ने अफेन्स गर्नुभयो भने तपाईँले अप टु 200K, यो तिनटैलाई, यो अफेन्स गरे पनि, यो अफेन्स गरे पनि, यो अफेन्स गरे पनि up to 200K or 3 years or both भन्छ। हेर्नु है, पनिसमेन्ट यही हुन्छ, up to 200K or 3 years or both, होइन? अनि यो आईको लागि है, आईको लागि up to 100K or 5 years or both भन्छ, अर बोथ भन्छ, होइन? फेरि रिपिट गरे, एकचोटि इलिगल प्रोहिबिटेड डकुमेन्टहरू पब्लिस गरेर पनिसमेन्ट खाइसकेको मान्छेले फेरि गर्यो अनि टेर्दै टेरेन भने चाहिँ रिपिट गरे पारे के हुन्छ भन्दाखेरि 1.5 टाइम्स खान्छ। फेरि 1.5 टाइम्स यसले पाउँछ तर है। त्यसपछि अब हेर्नु त, कन्फिडेन्सियालिटी ब्रेक गरे, कन्फिडेन्सियालिटी ब्रेक गरे होइन, 10,000, up to rupees 10,000 or 6 months भन्छ, 6 मन्थ्स भन्छ है। Up to rupees 10,000 or 6 months भन्छ। यो 6 मन्थ्स होइन, यो 12 मन्थ, 12 रहेछ, 2 इयर्स रहेछ यो। यो 6 मन्थ्स होइन है, यो 2 इयर्स हो, अर 2 इयर्स भन्छ है। 6 मन्थ्स होइन, 2 इयर्स हो। 10,000 अर 2 इयर्स हो। यो 10,000, यो यसलाई एकचोटि क्रस भेरिफाई गर्नु होला है, यसलाई एकचोटि क्रस भेरिफाई गर्नु होला, ठिक छ? यो 10,000 अर यो 6 मन्थ्स होइन, यो 2 इयर्स हो। यो 10,000 हो कि 1 लाख हो, यसलाई भेरिफाई गर्नु होला है। त्यसपछि यहाँ भयो। अब हेर्नु त, यो दुइटा एफएलको लागि, यो दुइटा एफएलको लागि है, एफएलको लागि के हो भन्दाखेरि 100K or 2 years or both, बुझ्नुहुन्छ? 100K FL दुइटै, एफबाट यो के फल्स डकुमेन्ट सब्मिट गरेर लाइसेन्स लिए पनि, या फेरि लाइसेन्स बिना काम गरे पनि, या फेरि सर्टिफाइङ अथोरिटीले रिजेक्ट गरेको लाइसेन्स युज गरेर काम गरे पनि के हुने भयो? Up to 100K or 2 years or both है, अर 2 इयर्स अर बोथ है। त्यसपछि अब डकुमेन्ट सबमिट गरेन भने होइन, 50K, up to 50K, document submit गरेन भने अप टु 50K, document submit गरेन भने अप टु 50K, ठिक छ? त्यसपछि अब हेर्नुहुन्छ भने अबेट गर्यो, कसैलाई उक्सायो, कसैलाई उक्सायो, अबेट गर्यो भने, कसैलाई उक्सायो भने 50K or 2 years or both भन्छ, बोथ भन्छ है। 50K or 2 years or both भन्छ होइन। 50K or 2 years होइन, यो 6 मन्थ्स हो, अलिअलि कन्फ्युजिङ छ होइन। यो 2 इयर्स होइन, यो 6 मन्थ्स हो है। अबेट गऱ्यो भने 50K or 6 months or both, 6 months or both है। यहाँ चाहिँ 2 इयर्स हो, यहाँ चाहिँ 2 इयर्स हो, अनि यहाँ चाहिँ 6 मन्थ्स हो अबेट गऱ्यो भने, ठिक छ? ल, यति हो अफेन्स, अफेन्स यति हो। अझ अरू पनि हुन्छ है, अझै अरू पनि हुन्छ। हेर्नु है, कसैले तपाईँले एसिस्ट गरिदिनु भयो क्या होइन, कसैले कम्प्युटर रिलेटेड अफेन्स गरिरहेको छ भने तपाईँले त्यसलाई सहयोग गरिदिनु भयो होइन भने त्यसलाई त्यस्तो बेलामा चाहिँ तपाईँले प्रिन्सिपल पनिसमेन्टको, प्रिन्सिपल अफेन्डरको, जसले मुख्य त्यो अफेन्सको काम गरिरहेको नि, अनि त्यसको चाहिँ हाफ the punishment भन्छ, त्यसको हाफ पनिसमेन्ट पाउनुहुन्छ, बुझ्नुहुन्छ? यो कुराहरू बुझ्नु होला है, यो कुराहरू चाहिँ बुझ्नु होला। ल, यति हो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टबाट, यति हो क्वेसन यो अफेन्सेस रिलेटेड टु कम्प्युटर भन्ने टपिकबाट होइन। त्यसको पनिसमेन्ट पनि हेऱ्यौँ अझ हामीले, what are the offences and what are its punishment भनेर आयो भने अब हामीले मजाले लेख्न सक्छौँ है। त आनन्दले पढ्नु होला, ऐनलाई टेन्सन नलिनु होला। यस्तै यस्तै गरेर पढ्नुभयो भने ऐन क्र्याक भइहाल्छ। अनि अर्को समस्याको विषय भनेको म्याथमेटिक्स हुन्छ होइन, अर्को समस्याको विषय भनेको म्याथमेटिक्स हुन्छ, त्यसलाई पनि प्र्याक्टिस गरिराख्नु होला होइन। त्यसपछि अरू यो इकोनोमिक्स र अलिकति तपाईँले कम्प्युटरलाई पनि ब्यालेन्स गर्न सक्नुभयो भने चान्सेस एकदमै हाई हुन्छ है। ल हस्, आजलाई यति नै गरौँ, भोलि भोलि हामी फेरि भेट्छौँ।